हिजो मैले दिपकलाई दुईचोटि फोन गरेँ, मेरो बच्चा तँसँग पढ्दैन अरे, म पढ्दिनँ, म पढ्छु काठमाडौँ भन बच्चाले। अनि मैले बच्चा लिएर गएँ होइन, बच्चा लगेँ, आज बोर्डिङमा लगेर मैले एडमिसन गरेँ। अनि त्यहाँदेखि उहाँहरूले टिकट पठाइदिनु भयो मलाई। र यो दिपकले उहाँलाई मुस्ने काम छैन, उहाँ निर्दोष मान्छे हुनुहुन्छ।
उहाँ चाहिँ भन्ने को हो उहाँ?
टंक बुढाथोकी। हजुर। अनि उसले निवेदन हालेछ, के कारणले हाल्यो निवेदन? बच्चा त मैले लगेको।
कुन स्कुलमा हाल्नुभयो?
एप्पल बोर्डिङमा हालेको।
यस काठमाडौँ लगेर तपाईँले एडमिसन गरेर आउनुभयो?
हजुर, एडमिसन गरेर म आएको सर अहिले।
हराएको गरेको होइन?
होइन होइन
के किडन्याप गरेको चाहिँ हो कि होइन?
होइन सर, कसरी बाबुले छोरो कसरी किडन्याप गर्नु?
यहाँ त किडन्याप गर्यो होइन, किडन्याप गर्यो भनेर छ नि त हल्ला त यहाँ त।
मेरो साथमा मैले होइन, यो उसले वही हालेछ क्या, यो जे होस् गरी खानु नदिएको। एउटा गरिबको बच्चा यहाँदेखि उहाँसम्म पुग्यो, मेरो हैसियतले पुग्थ्यो होला त्यो टंक बुढाथोकी रूपक उहाँहरूले गर्दाखेरि उहाँहरू मेरो भगवान् हो, मैले भगवान् मानिरहेको छु।
अब हामी त अब फेसबुक चलाउँदैछौँ, फेसबुकमा होइन युट्युबमा पनि हेर्दै थियौँ, के भयो भने किडन्याप भनेर आयो, टंक बुढाथोकीले अशोक दर्जी किडन्याप भनेर आयो, तर किडन्याप चाहिँ भएको हो कि होइन? यथार्थ भने दमक खाना बुझ्दा आउँदा के ए यो सबै फ्याँक हो, यो झुटो हो,
होइन सर, होइन सर,
एकदम फ्याक हो।
होइन, झुटो हो यो, झुटो, एकदम झुटो हो।
अहिले उहाँ बुवासँगै कुरा भयो होइन, बुवासँग कुरा हुँदाखेरि हामीले पनि, हामी चाहिँ यहाँ बाहिरको पब्लिक नागरिक हौँ, नागरिकले पनि सुन्यौँ, अशोक दर्जीको स्वरले नै आफै बोले, काठमाडौँमा चाहिँ बोर्डर्समा रहेछन् हो, उनले आफै बोले ठिक छ मैले खाना खाएँ, मैले होमवर्क पनि गरेँ भनेर चाहिँ अशोक दर्जीले हामीसँग भनेपछि यो चाहिँ राष्ट्रको एउटा राष्ट्रको चाहिँ चौथो अङ्ग भन्नेले पनि यो देशमा यस्तो झुट न्युज लेख्दो रहेछ।
मैले आफै लिएर गएको।
नेपाली जनता सचेत हुन आवश्यक छ यसमा, यो कुरामा।
त्यो झुट न्युज ल्याउने चाहिँ के कुन चाहिँ मिडियाको रहेछ त्यो चाहिँ?
यो मिडिया कान्तिपुर चाहिँ भन्ने बुझियो त हामीले खास मजाले हेरेको छैन। कान्तिपुर जस्तो मिडिया पनि घटिया मिडिया रहेछ भन्ने अब जनताले प्रमाणित गरे हुन्छ, मलाई त्यस्तो लाग्यो। नभए
भनेपछि भात खाना पनि दिएन, राति राति भयो नि तानेर ल्याएको थियो दमक थानामा, इलाका प्रहरी कार्यालय दमकमा।
हजुर हजुर त्यस्तो गरे।
तानेको होइन होला कि केले
अब
आउनु पर्यो, आउनु पर्यो।
के के उयो चाहिँ के त्यो हो कि होइन?
वास्तवमा अशोकको बुवा हामीसँगै हुनुहुन्छ र पनि उहाँहरूले एकदम झुट कुरा रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भएको
होइन सर, होइन होइन होइन, सब झुटो यो कुरो जम्मै झुटो।
सब झुटो हो, ए सबै झुटो। राम्रो काम गर्नेको लागि पछाडि सबै खुट्टा तान्नेहरू कति हुन्छ तर ठिकै छ।
स्वयं बाउ म हो,
अब
उहाँहरू निर्दोष मान्छे हो,
काम गर्ने मान्छेलाई यस्तो
उसले पाप सोच्यो क्या
होइन, सही ठाउँमा पुगेको हो, मान्छेले देखेर देख्न सक्ने, अब त्यही त हो नि, खुट्टा तान्ने बढी हुन्छ नि त।
हो।
यो कान्तिपुर न्युज भन्ने चाहिँ नेपालबाट हटाए हुने रहेछ भन्ने कुरो बुझियो, अरू केही छैन, अरू हामीले भन्नु केही छैन। कान्तिपुर न्युज सरासर झुट होइन बुवा?
हजुर हो, यो सत्य कुरो, झुट हो, यो सबै झुट।
झुट हो नि। अनि
वही किन हालिदिनु होइन?
तपाईँको छोरा एकदमै सुरक्षित छ, गफ पनि भयो तपाईँसँग?
एकदम सुरक्षित, सुरक्षित छ।
गफ अहिले भर्खर हामी नागरिक हौँ यहाँ दमकको, अहिले हामीले भर्खर कुरा गर्दा पनि
10 औँला जोड्छु, यो टिकट देखाइदिन्छु तपाईँहरूलाई। भर्खर प्लेनबाट झुट
यो सबै झुट लेखेको रहेछ
उहाँको छोरा चाहिँ।
हो, यो सबै झुट हो।
ल धन्यवाद टंक भाइ, यो 20-21 वर्षदेखि यो लक्ष्यमा पुगिलागेको थिएँ, तपाईँले राम्रो गर्नुभएको छ।
त्यो खिचिराख्नु त पर्दैन नि।
जसले जे भने पनि तपाईँ एकदम निर्ढुक्क बस्नुहोस्, हामी छौँ सबै दुनियाँ है। त्यो चाहिँ एकदम यो एउटा अशोक दर्जीलाई एउटा घर बनाइदिँदा दुनियाँको आँखा बल्यो। ल रुपक भाइ धन्यवाद, धन्यवाद, एकदम राम्रो काम गर्नुभएको छ।
हिम्मत चाहिँ हार्नु भएन है, अरूले जति उ गरे पनि तपाईँलाई हिम्मत एकदम बढाएर गर्नुपर्छ है।
जेसुकैले भने पनि हिम्मत चाहिँ एकदम हिम्मत गर्नुपर्छ। सबै यहाँ भेला हुँदैछु, म त लगातार आइरहेको छु क्या, लगातार।
आन्टी तपाईँ जानु माथि।
तपाईँहरू पनि आउनु, तपाईँहरूलाई लगाइदिनु, लगाइदिनु।
खुट्टा तान्नेले खुट्टा ताने, खुट्टा ताने पनि अरूले ताने पनि
खुट्टा ताने पनि
फुपू पनि आउनु, फुपू आउनुहुन्छ होला, आउनु
खुट्टा भाँच्नु पऱ्यो पनि तातो भयो क्या, अनि यहाँ गर्मी न गर्मी भयो। अनि
फुपू यहाँ उठ्नुहोस् न, तपाईँ सबभन्दा तपाईँले सहयोग गर्नुभएको हामीले देखिरहेको छौँ कि।
त्यही त, दिदीले त एकदम सही गरिराख्नु भएको छ नि त।
आउनु, फुपूलाई पनि लगाइदिनु पऱ्यो है।
लो
फुपूलाई यहाँ फुपूलाई
लो उर्लाबारीको टोलीहरू त्यहाँ एकचोटि त्यहाँ मजाले फोटो हान्नु पऱ्यो मजाले।
धन्यवाद बहिनी, के अरे तपाईँले के अरे सहयोग गर्नुभएको टंक भाइलाई, रुपक भाइलाई। यो यसरी नै हो राम्रो काम गर्नलाई, यसरी सबैले एक एक थोपाले समुद्र बन्छ अरे, समुद्र बनाउनुपर्छ है।
कहाँ कहाँदेखि आउनुभएको छ त तपाईँहरू? कहाँ कहाँदेखि अरे तपाईँहरू?
हामी उर्लादेखि हो।
उता अर्को हाम्रो चेलीहरू कहाँदेखि अरे? ल धरान उर्लाबारी।
धरानबाट हुनुहुन्छ अनि दिदीहरू उर्लाबारीबाट हुनुहुन्छ। एकदमै धेरै साथ दिइरहनु भएको छ सबैजनालाई thank you so much. दिदीले त अस्ति हाम्रो
ल आन्टी, आन्टी
म चाहिँ लगातार आइरहेको छु युट्युब हेरेर भाइहरूलाई सहयोगको लागि।
ल ल, हिजो विवाद पछि पनि आज यो घरमा ल हेर्नु त टंक बुढाथोकी काममा खटिरहेको देख्दा तपाईँहरूलाई के कस्तो लाग्यो ल भन्नु न।
हामीले त धेरै खुसी लाग्यो, धेरै धेरै खुसी नि, योभन्दा खुसी हुने जग्गै छैन।
उहाँले गरेको कामलाई त सराहनीय गर्ने ठाउँै छैन। अब हिजो निकै के अरे के के भएछ अरे भने यहाँनिर ओ के अरे राति यो के अरे फुपू दिदीलाई मार्ने भन्ने खालको धम्कीहरू आएको छ अरे।
हजुर आन्टी।
तर यस्ता मान्छेहरू कानुनदेखि माथि छैन, मुनि नै छ। म चाहिँ के भन्छु भने सधैँभर
राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ, राम्रो काम गर्नुभएको छ।
राम्रो कामलाई राम्रो काम भनेर भन्नु सक्नुपर्छ। हामी पनि उर्लाबारीदेखि आएको थियौँ हिजो बेलुका 9 बजीतिर। त्यसले गर्दाखेरि कसैले नखोके पनि हुन्छ। एउटा रुपक भाइ र टंक भाइले जात पात भात गरिब नभनिकन लगातार सहयोग गर्नुभएको छ। यसमा धन्यवाद सबैले दिनुपर्छ है, सबैले।